दुई चारजना काम नहुने मान्छेले, दुई चारजना काम नहुने मान्छे जसले खालि फेसबुकमा मात्रै आउँछ, जनता छैन, त्यस्तो मान्छेले जे भन्दा हुन्छ, हामीलाई मतलब छैन। जसको काम छैन त्यो चाहिँ फेसबुकमा आउँछ है, जसले काम छ त्यो फेसबुकमा आउँदैन। जो चाहिँ बदमास मान्छे छ फेसबुकमा आउँछ, किनभने जनता यसरी थुपारेर भाषण गरौँ जनता छैन, अनि फेसबुकमै त आउनु पर्यो, सन्डे सन्डे फेसबुक आउनु पर्यो, भन्नु पर्यो। अनि भन्लाई आज अब यो प्रश्न हुन्छ है, यो किन सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटी किन खोलेको यहाँ, त्यो रोङबुलमा किन खोलेको भन्छ है यिनीहरूले, पक्का भन्छ। जस्तै हामीले प्रत्येक जातिको चाडपर्वलाई हामीले मान्यता दियौँ, अनि प्रत्येक चाडपर्व हामी धुमधामसँग मनाउँछौँ। हिजो अस्ति 26 तारिकको दिन हामीले तपाईँको फेब्रुअरीको 26 तारिकको दिन हामीले खस फाउन्डेसन डे हामीले गेजिङमा मनायौँ। कहिले पनि 30 सालमा उहाँहरूको जन्म भएको खस छेत्री बाहुन कल्याण सङ्घ है तपाईँको के अरे गठन भएको 30 वर्ष भयो, त्योभन्दा अगाडि भएन। तर हामीले हिजो अस्ति हेर्नुहोस् त, हाम्रै सरकारको पालिमा भव्यता साथमा भयो है। सकेवा त्यस्तो भव्य हुन्थेन, अहिले सकेवा उँधौली उभौली हुन्छ, छुट्टी पायो। अनि तपाईँको भोलि ग्याल्पो लोचार अस्ति पनि मनायौँ हामीले बिचमा है, तपाईँको यो बखिममा गएर मनायौँ। भोलि पनि तपाईँको यहाँनिर तपाईँको यहाँ यो नामथाङ रातेपानीमा छ भोलि शेर्पा जातिको भोलि पर्व है, ग्याल्पो लोचारको पर्व छ। हामीले सबै जातिको पर्वलाई हामीले बडा धुमधामसँग राज्य सरकारले सहयोग गरेर हामी मनाउँछौँ। तर के भन्यो भन्दाखेरि एउटा नेताले यसरी कम्पिटिसन भयो अरे, ए जात जातमा कम्पिटिसन, अरू जात जातमा कम्पिटिसन भएको त राम्रो हो कि लु भन्नुहोस् त, तब अगाडि आउँछ सबजना, अगाडि आयो सबै आफ्नो भेषभूषा। आज हेर्नुहोस् त, तपाईँहरूले आफ्नो ड्रेस लाउँदा तपाईँहरूलाई अप्ठ्यारो लाग्छ? लाग्दैन। दौरा सुरुवाल लाउँदा अप्ठ्यारो लाग्दैन, अनि तपाईँको बखु लाउँदा लाग्दैन, तपाईँको गाधा लाउँदा लाग्दैन, तपाईँको हाम्रो राई समुदायले आफ्नो है तपाईँको राई तपाईँको पोसाक लाउँदा लाग्दैन, सुब्बाले आफ्नो लाउँदा लाग्दैन, मगरले आफ्नो लाउँदा लाग्दैन। आज सबैले त्यो खालको एउटा स्वतन्त्र मञ्च पाएको छ, स्वतन्त्र वातावरण सिक्किममा पाएको छ, सबैले बराबरको अधिकार पाएको छ। तर के भन्दैछ, किन गरेको? अब त्यही उनीहरूले के भन्छ, किन नोकरी दिएको एडकमा यत्रो भन्थ्यो, दियो गरिबलाई दियो, पक्का दिए, हामीले दियौँ, वचन पुरा गऱ्यौँ। अनि के भन्दा स्यालेरी पाएन अरे। अनि लु भन्नुहोस् त, एकैजना पनि एडकले स्यालेरी पाएको छैन भन्नुहोस् हामीलाई। सबैको हामीले स्यालेरी राखेर पोख्ता स्यालेरी पाएको छ। हो, दुई चारजना प्रोजेक्टमा गर्नेले पाएको छैन पक्का, त्यो पनि सर्ट आउट भयो। सबै प्रोजेक्टमा गर्ने कतिजना छ है, त्यस्तै खालकै कर्मचारी छ, उनीहरूको चाहिँ प्रोजेक्टबाट केन्द्र सरकारबाट आउँछ। जस्तै कोही बेला एनएचएमको पैसा कम होला, कोही बेला ढिलो आउला, कोही बेला के भयो होला, त्यति बेला हो। तर राज्य सरकारले दिनुपर्ने जति पनि स्यालेरी, एडकको स्यालेरी छ, हामीले महिनैभरि दिँदैछौँ। हिजो मात्रै सरकारी कर्मचारीको फेरि डिए है, डिए 6 महिनाको डिए तपाईँको 3% फेरि पनि एप्रुभ भयो। अब जम्मा 54 करोड रुपियाँ हामी बाँड्दैछौँ। त्यो त सरकारी कर्मचारीको गोजीमा। हामी जति पनि बाँड्दैछौँ, कतिवटा राज्यमा त डिए नपाएर है उहाँहरू सुप्रिम कोर्टसँग पुग्दैछ, तर पनि पाएको छैन। तर यहाँ सिक्किममा चाहिँ माग्नु पर्दैन। हिजो हामीले गऱ्यौँ र कति खर्च हुने रहेछ भनेर मैले तपाईँको क्याबिनेट सेक्रेटरीलाई सोद्धाखेरि जम्मा 54 करोड रुपियाँ एट ए टाइम हामीले दिनु पर्यो, 54 करोड रुपियाँ। र हामी त्यो प्रकारले दिँदैछौँ र कुनै प्रकारको यहाँ पैसा छैन, कुनै के छ। तर आज हेर्नुहोस् त, कन्ट्र्याक्टरले बिल पाइरहेको छ। तपाईँको हाम्रो रोडको लेबरले पहिला 9,000 पाउँथ्यो, अहिले 15,000 पाइरहेको छ। एकजना अस्ति सुपरभाइजर भनेको ठुलो होइन, लु भन्नुहोस् त, सुपरभाइजर चाहिँ लेबर बनाइदिनु भनेर आएको थियो सिक्किममा मात्रै होला, किनभने सुपरभाइजरले 9,000 पाउँछ, किनभने ऊ रेगुलर हुन्छ, अनि लेबरले 15,000 पाउँछ। होइन, तिमी त रेगुलर हुन्छौ नि हौ, पछि रेगुलर भए पाउँछ। होइन, म रेगुलर भएर त म 2 वर्ष त काम गर्नु पाउने रहेछ, अन्त म त रेगुलर हुँदा त म त के अरे 58 वर्ष पुग्ने रहेछ, ए 56 वर्ष पुग्ने रहेछ, 2 वर्ष म त रेगुलर होइन, म त एमआरमै गर्छु, बरु लेबरमा गर्छु, मलाई लेबर बनाऊ। अनि लेबरमा किन गर्ने भन्दा लेबरले चाहिँ 15,000 थाप्दो रहेछ, 15,000।
अनि सुपरभाइजरले थाप्दो रहेछ 10-9 हजार। त्यसले गर्दा आज यो खालके आज रोडमा काम गर्ने मजदुरले पनि 15,000 रुपियाँ पाउँदैछ। र मैले हाम्रो ग्लोबल युनिभर्सिटीलाई पनि मैले भनेको, उहाँले पनि 15,000 मिनिमम स्यालेरी यहाँ दिनुपर्छ भनेपछि हामीले त्यो लागू गरेका छौँ। र हाम्रै कारणले गर्दा आज जति पनि फार्मास्युटिकल काम गर्नेहरूले 15,000 पाउन थालेको छ। र हामीले घर बनाउँदा पनि घर किन बनाएको भन्दैछ, घर बनाउनु हुँदैन जनताको, जनतालाई छाडा पठायो भन्दैछ, छाडा पठाएको होइन, हामी हाम्रो महल होइन, जनताको घर बनाउने हो। अनि जतिजना अहिले एउटा हल्ला हुँदै रहेछ, होइन होइन पञ्चायतले भनेको तपाईँको त सेकेन्ड फेजमा, सेकेन्ड फेज फर्स्ट फेज केही पनि छैन। मैले सबै डिपार्टमेन्टसँग हामी मिटिङ गर्दैछु, एट ए टाइम जसले पनि तपाईँको चुनावभन्दा अगाडि हाउस एलटमेन्ट पाएको छ उनीहरूको जम्मैको घर बनिन्छ, सबैको, सबैले च्यादर पाउँछ, सबैको घर बनिन्छ, सबैको पाउँछ, होम स्टे बनिन्छ। हामीले सबै तय गरेर हामीले सबै छुट्याइदिएको छ, हामीले मोबिलाइजेसन एडभान्स पनि दिएको छौँ। यो कुरा तपाईँलाई मैले बताएँ। र भोलि भन्न सक्छ कि यस्तो भयो, यो किन यो रोङबुल जस्तोमा किन बनायो भन्छ है, सुन्नुहोस् है, किनभने भन्ने मान्छेको कहिले पनि भन्ने नै हुन्छ, उसको बानी नै त्यस्तै हो बानी। म सानो तपाईँलाई कथा भन्छु, अस्ति मैले एक जग्गामा भने, एउटा तपाईँको एउटा समुद्रलाई तरेर है, एउटा नदीलाई तरेर दुईजना सन्तहरू जाँदै रहेछ अरे क्या, दुईजना भिक्षुहरू जाँदै थिए है। अनि जाँदै गर्दाखेरि तपाईँ पानीमाथि चाहिँ त्यो खोलाको पानीमाथि चाहिँ समुद्रको माथि चाहिँ बिच्छी है तपाईँको माथि बग्नु आँटेको रहेछ अरे बिच्छी। बिच्छीले त टोक्छ थाहा छ तपाईँहरूलाई। अनि है माथि तपाईँको फ्लोट हुँदै थियो बिच्छी त। त्यति बेला एकजनाले चाहिँ भनेर होइन यसलाई त म बचाउँछु भनेर तपाईँको अर्कोले होइन नगर नगर यसले टोक्छ टोक्छ यसलाई बग्नु दियो, यो जता जान्छ जानु त्यो भएन होइन यसलाई बचाउनुपर्छ भने त्यो अर्कोले चाहिँ साथीले चाहिँ टिपेर ल्याएर उसले जमिन बनाएको छ अरे त्यो बिच्छुलाई है। त त्यति बेला पक्राएर ल्याउँदा यति बिघ्न उसको हातमा टोक्यो अरे, पुरा टोकेर उसले सहेर पनि उसलाई ल्यायो। अनि फेरि उसले जाँदा फेरि पनि त्यहीँ पुगेछ अरे, फेरि पक्रेर ल्याएर गरे। अन्त सोधेर अर्को, अरे तिमीलाई भन्दाखेरि किन नमानेको, यो के अरे तिमीलाई नगर नि यसले त टोक्छ भनेर तिमीलाई थाहा छ, किन गरेको यस्तो, हामी गएको भए कहाँ पुग्थ्यो भनेर भन्दाखेरि तिमीलाई थाहा छ यो बिच्छीको काम चाहिँ खालि टोक्ने मात्रै हो, यसको अरू केही पनि गुण छैन, यसले टोक्ने मात्रै यसको गुण छ। त्यसले गर्दा यसले नटोकिकन के गर्छ र, यसले टोक्ने मात्रै काम गर्छ नि। तर हामी त मानव जाति हो नि, हामीले त कल्याण गर्नु पर्यो नि, यसलाई बचाउनु पर्यो र भन्थ्यो। त्यस्तै हो हाम्रो सोकल फेसबुक नेताहरू चाहिँ खालि केही गभर्मेन्टले काम गरे नराम्रो हो। अब नाम्ची हस्पिटल बनेको छ, यो किन बनायो भन्छ होला एक दुई दिनमा पक्का है। अनि अब हामीले आज भन्यौँ नि, अब हामी एसएएनएसहरूलाई हामी डिग्रेड गर्छौँ, डिमोसन गर्छौँ, किन गर्छौँ, किन गर्यो भन्छ है, चम्काउँछ है। अब सुन्नुहोस् है, किनभने हामी जनताको भलाको लागि हो अरे, जसले ड्युटी गर्दैन किन राख्ने हो कि होइन भन्नुहोस् त? जनता नगर्ने, ड्युटी गर्नेलाई राख्ने कि नराख्नु भन भन न लु तपाईँहरूले, ड्युटी नगर्नेलाई किन तनखा दिएर राख्ने लु भन्नुहोस् त? सेलरी सबैभन्दा हाई सेलरी सिक्किममा किन राख्ने, नराख्ने। अनि तल झरेर काम गरोस् न, त्यहाँदेखि त उनीहरूको त ड्युटी पर्यो, उनीहरूले नै भनेको हामी ड्युटी यही गर्छौँ तर हामीलाई प्रमोसन हामीले दिउँ, कन्डिसनल प्रमोसन थियो, अब हामी कन्डिसनल ब्याक गर्छौँ, हामी उसले कन्डिसन पुरा गरेन ब्याक टु the pavilion हो कि लु भन्नुहोस् त? त्यति बेला मात्रै थाहा हुन्छ नि सरकारले चाहिँ कतिको गुण गरेको रहेछ, सरकारले चाहिँ कति चाहिँ उहाँहरूको लागि गरेको छ भनेर थाहा पाउँछ। र तपाईँ सबैजनालाई है, अब मैले धेरै कुरा गरेँ किनभने मेरो गान्तोक गएर फेरि एउटा है तपाईँको मेरो भिसी छ, एउटा प्रेजेन्टेसन छ, म जानुपर्ने छ। मैले हिजो नै थुप्रो लामो प्रोग्राम थियो, मैले लामो प्रोग्राम भयो किनभने मेरो धेरै काम हुन्छ, मैले तपाईँहरूको काम गर्नुपर्छ। फेरि हाम्रो 25 तारिकदेखि 28 तारिकसम्म बजेट सेसन पनि छ, अनि त्यसले गर्दा हामीले धेरै काम गर्नुपर्नेछ भनेर तपाईँहरूकै कन्स्टिट्युन्सीको कति कुराहरू छुटिन्छ होला है, म बसेर एउटा एउटा हेर्नुपर्छ, त्यो पनि काम छ। अनि भनेर मैले हाम्रो माननीय विधायकलाई मैले भनेको थिएँ, सचित चन्द्र राईज्यूलाई है, उहाँलाई मैले भनेको थिएँ अलिक छोटकारी गर्नुहोस्, म 2 बजी चाहिँ मलाई छोड्नुहोस् भने, तर 3 बजी हाल्यो, केही छैन, म कभर गरिहाल्छु। र जतिजनाले।